यत्रो यत्रो पोटी लाग्दाखेरि हामीहरूले चाहिँ रोपेको होइन। र यसलाई तपाईँहरूले
यसरी यसरी बाटेर बाटेर ढिलो भए पनि हामीले चाहिँ रोपेर यसरी प्याज फलाएको छौँ।
लासो फ्याप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। र आज चाहिँ हाम्रो काम भनेको र आज चाहिँ 6 बजे ठ्याक्कै 6 बजेर 6 मिनटको र लक्ष्मी पनि आइसकेको छ, यहाँ टेक्रेक्क बसिरहेछ। र आजको काम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा उता
प्याज उखाल्ने काम हुन्छ आज चाहिँ।
अनि यहाँ चाहिँ के रोपेको अरे खुर्सानी त कत्रो मसिनो मसिनो खाँदो रहेछ त हौ।
मसिनो छ बिरुवा
आज चाहिँ अँधेरो अँधेरै भइसकेको छ। खै ल्याउन मलाई पनि यहाँ एक्लै खाइरहेछ, गम खाऊँ पनि भन्दैन हौ। घाँटी त दुखिरहेछ र पनि खाइदिनँ।
बा हुँदैन कि भनेर यो उखाल्नु त होला नि होइन, कुहिन्छ होला।
जति बारे यो प्याज उखाल्दैछौँ,
खोर्सानी पनि पाएछ एउटा बोटमा,
ठुल्ठुलै रहेछ हौ प्याज पनि। र ल्याउ त। र हामीले चाहिँ अब यो प्याज कत्रो कत्रो फलेछ भने चाहिँ तपाईँहरूलाई देखाउने छु खेलेर होइन। कस्ती रोपेको यो बिरुवा एकदम मसिनो थियो।
सबैभन्दा पछुवा नि हो।
भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँको घन्टी पनि बजाइदिनु होला। र लक्ष्मी चाहिँ सुरु गरेँ हो।
यहीँ लडाउनु कि माथि लैजानु,
कस्तो यहाँ लडाउँछु, लानुपर्छ नि हौ। र
पछुवा भए पनि फल्छ हौ यत्रो त
सबैले रोपिसकेर हामीहरूले चाहिँ यत्रो यत्रो भइसक्यो। अरूको त ठुल्ठुलो अबै चुट्यो त, यसको त सुकि पनि सकेको रहेछ नि त।
बिस्तारै।
सुकेकोलाई चाहिँ यस्तो भएकोलाई चाहिँ खाइहाल्नुपर्छ क्या। अरूको यत्रो यत्रो पोटी लाग्दाखेरि हामीहरूले चाहिँ रोपेको होइन। र पनि चरक चरक फेद चुटेको त नहुँदो रहेछ। त्यसलाई चाहिँ उसले खन्नुपर्छ होला नि, हेरे त्यो सानो कुटेले। ल अनि यत्रो यत्रो फल्नु भनेको त अनि सानो हो त।
अरूले अब रोप्नु काम लाग्दैन, यो ढिलो भयो भनेर छोडेको रोप्दा पनि।
यो मैले ल्याटाङबाट मालदिदीको घर अगाडि हाम्रो एकजना त्यहाँ अङ्कल आन्टीकोबाट सबैले त रोपिसकेर छोडेको मसिनो बिरुवाहरू दिएको थियो। मसिनो क्या हातैमा नआउने त्यही बिरुवाहरूलाई चाहिँ हामीले मेहनत गरेर चाहिँ रोपेको थियौँ र पनि यस्तो राम्रो भएछ।
ढोको ल्याउनु पर्ने छ
र अब योलाई अब सट्ट उखेर यसलाई चाहिँ अब राख्ने तरिका पनि तपाईँहरूलाई देखाउँछु। यसलाई राख्ने चाहिँ कसरी भने चाहिँ तपाईँहरूलाई देखाइहाल्नु, एउटा देखाइदिउँ त चाहिँ यहाँ यसलाई चाहिँ बाटेर
पानी परेर। यसलाई अब यसो गर्नुपर्छ नि, यसो यसो भेलाउने हो अलिक सुकेपछि, अहिले काँचोमा त भएन।
यसरी तपाईँहरूले यसको चाहिँ काँचोमा हुँदैन। र यसलाई तपाईँहरूले
यसरी यसरी बाटेर बाटेर
यसलाई उखेलेर तपाईँहरूले यहाँ काटेर सुकाउनु हुन्छ नि, त्यो काटेर सुकाउनु हुँदैन।
चाहिँ सुकेपछि चाहिँ
यसलाई काटेर सुकायो भने चाहिँ यो के हुन्छ, भित्र कुहिन्छ। र यसरी यसरी यो अब यहाँ केस बाटेको जस्तो अब यहाँ अर्को यसरी थप्ने, अनि फेरि त्यसरी बाट्ने, फेरि त्यसरी अर्को एउटा थप्ने, अनि हो त्यसरी गऱ्यो भने चाहिँ तपाईँहरूलाई यो ठ्याक्कै हाम्रो चाहिँ कति डेढ वर्ष पनि कटेको थियो नि, त्यसरी थाम्छ क्या।
यसो गर्दै गर्दै जानुपर्छ नि, झुन्डाउनु पालै पालो थप्दै थप्दै गएर थप्दै थप्दै
तपाईँले हेर्नु यो चाहिँ कहिले पनि नकाट्नु, यो काट्नु हुँदैन, सुकेपछि पनि नकाट्नु, सुकिसकेपछि पनि काट्नु हुँदैन, यो चाहिँ त्यतिकै राख्नुपर्छ तपाईँहरूले।
सुक्दै जान्छ।
अनि आफै सुकेर पनि काट्नु चाहिँ हुँदैन, तपाईँहरूले छोडिदिनु। हाम्रो कोदालोहरू यहाँ छैन कि जाउँ राम्ररी
डोको लिएर आउनु हो, माथि नै लैजाने अन्त डोको लिएर आउनु।
यहीँ राख्नु त नि, यहीँ राख्दाखेरि चाहिँ माटो पानीले उयो हुन्छ नि, अलिअलि पखालिन्छ पनि त होइन,
गरौँ गरौँ भयो,
घामले नै अलिक सुक्थ्यो नि त होइन। यहाँ
पानी पऱ्यो भने सबै भिज्छ होला नि पानीले।
भिजेर के हुन्छ त, केही पनि हुँदैन नि। सबै यस्तो उँधो मुन्टो भरेर राख्नुपर्छ क्या,
म त लगेर उता खोलमा माथि फिजाउनु कि भनेर
त्यो खाली ठाउँ छ।
खाली नहोला नि,
हुन्छ म उसले उखेल्दै गर्छ, म डोको ल्याउँछु। अनि एउटा कुटे पनि ल्याउँ, हट्ट ल्याउँछौँ। यसलाई गर्नु होला गाइस, कोदालो नै।
कोदालो नै ल्याउनु।
अब म चाहिँ यो डोकोमा भर्छु र त्यो लक्ष्मीले खन्दैछ, बिस्तारै भर्ने हो क्या।
माथि बुवाहरूसँग
अनि यत्रो यत्रो फल्नु भनेको त यार आमामा, म पत्याएको थिइनँ क्या।
सानो सानो हुन्छ होला भनेको थिएँ होइन।
कपाल जस्तो थिएन है यो।
यसलाई हामीले गोड्यौँ कि गोड्यौँ न पो, एकचोटि गोड्यौँ होइन,
गोड्यो नि गोड्नु त एकचोटि होला, दुईचोटि गोड्नु अलिक भएन। यो
एकचोटि सानो हामी सानोमै गोडेको हो नि त। त्यहाँदेखि त मैले दुईचोटि लडाइदिएको, एकचोटि कि दुईचोटि लडाइदिएको थिएँ। यसलाई हामीले गोड्न चाहिँ एकचोटि मात्र गोड्यौँ क्या सानोमा, त्यहाँदेखि यसलाई सबै हामीले लडाइँ मात्र हो क्या, पल्टाङ पुल्टुङ लडाइदिएको भइगयो। यत्रो यत्रो फल्नु भनेको त सानो हो त नि। ल गाइस, यत्रो डोको भरिन लगाइसकेँ
एक मुठी थियो होला बिउ,
के को एक मुठी नि थिएन नि। अझ यहाँ छ र अझै उखेल्नु बाँकी छ त्यहाँ। अनि म छक्कै परेँ क्या, यत्रो मसिनो बिरुवा थियो क्या, फालेको बिरुवा होइन
कपाल जस्तो हुन्छ।
चट्ट। अनि
त्यही भएर त माथि माथि गाडियो त हामीले मसिनो भएकोले।
त्यहाँ आन्टीले चाहिँ यस्तो त हुँदैन हौ भन्दै थियो। अनि र पनि म गाडी हेर्छु नि त लगेर हुन्छ कि हुँदैन भनेर ल्याएको थिएँ। अनि पैसा दिनु खोजेको, त्यति थियो नि त छोरे, पैसा दिनु खोजेको थिएँ, पर्दैन पैसा, पछि अब धेरै फल्यो भने ल्याउनु नि त अलिकति भन्दै थिएँ। फल्न चाहिँ दरै फल्यो, आमामा यत्रो फल्नु भनेको सानो हो, उनीहरूले पनि दरै रोपेको थियो। र हामीले दरै रोप्यो गाइस, दरै रोप्यो भन्ने यत्रो दह्रो भयो नि त, एकचोटि मात्र गोडियो। अनि पार्लाक पुरुक पार्लाक पुरुक यसलाई खुट्टाले लडाइदिएको अरे के
ढिलो चाहिँ लडाउनु पर्ने रहेछ ल, ढिलो चाहिँ लडाउनु नै पर्ने रहेछ।
लडाउनु पर्छ जस्तो क्या यसलाई गोड्ने होइन। अरूले अब यसलाई रोप्ने अनि खन्ने तरिका चाहिँ, गोड्ने तरिका चाहिँ धेरै हुन्छ होला, तर हामीहरूलाई चाहिँ अब जस्तो आएको त्यस्तै गरेको। एकचोटि खन्यो सानोमा, त्यस पछाडि हामीले लडाइदिउँ क्या प्यार्लाक प्यार्लाक। यसलाई पनि यस्तो फल्नु भनेको त र फलेको भन्छ कि बढेको के भन्छ यसलाई,
फलेकै भन्छ नि।
फलेको भन्छ। हजुर, र हाम्रो एभोकाड त्यहाँ छ, एभोकाड भालेले त्यहाँबाट हेर्दैछ। र हाम्रो आँप चाहिँ यत्रो छ है, तराईतिरको आँप सानो हुन्छ भने हाम्रो पहाडको आँप चाहिँ यत्रो छ, मसिनो दाना लाग्न थालेछ। सो गाइस, हाम्रो भिडियो चाहिँ छोटो छोटो भयो। इस्कुसको मुन्टा यसपालि चाहिँ यता रोपेको। हाम्रो भिडियो चाहिँ छोटो छोटो भयो। भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ लागेको घन्टी पनि बजाइदिनु होला गाइस। र अब के भन्छौ त लक्ष्मी अन्तिममा हाम्रा दर्शकहरूलाई?
ल है, ढिलो भए पनि हामीले चाहिँ रोपेर यसरी प्याज फलाएको छौँ। तपाईँहरू पनि ढिलो भयो भने हुँदैन भनेर मन नमार्नु होला, रोप्नु होला, यसरी फल्छ भन्न चाहन्छु। अनि तपाईँ भन्नु न त्यहाँदेखि।
मैले के भन्नु सकिहाल भन्दै अब गाइस यस्तै हो है, एक डोको फलाइएछ, एक मुठी यतिबाट फल्दैन जस्तो लागेको थियो। हाम्रो भिडियो अब यही टुङ्ग्याउँछु। अन्तिममा सबैजनालाई धन्यवाद।